नमस्कार, म सुयोग अधिकारीको तर्फबाट। साथीहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु। साथीहरू, पक्कै पनि मलाई आशा छ मैले आजभन्दा अगाडि प्रस्तुत गरेका विभिन्न सामग्रीहरूबाट चिना हेर्ने सरल विधि अन्तर्गतका विभिन्न सामग्रीहरूबाट तपाईँले आफ्नो चिना तथा कुण्डलीको बारेमा केही न केही चिज जान्नुभएको छ, बुझ्नुभएको छ भन्ने कुराको आशा लिएको छु। र भोलिका दिनमा यदि तपाईँले आफ्नो चिना तथा कुण्डलीमा भएका विभिन्न ग्रहको स्थिति तथा कुण्डलीमा भएका विभिन्न योगसँग सम्बन्धित रहेर केही न केही चिज जान्न बुझ्न चाहनुहुन्छ यदि भने पक्कै पनि तपाईँले मैले प्रस्तुत गरेका सामग्रीहरूलाई नियमित रूपमा हेर्नुहुनेछ, बुझ्नुहुनेछ र तपाईँले आफ्नो चिना तथा कुण्डलीमा भएका विभिन्न योग र स्थितिको बारेमा केही न केही चिज सिक्नुहुनेछ भन्ने कुराको आशा लिएको छु। र त्यसका लागि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुपर्ने हुन्छ अनि मैले प्रस्तुत गरेका सामग्रीहरूलाई चाहिँ तपाईँले नियमित रूपमा हेर्नुपर्ने हुन्छ। साथीहरू, आजको यो बसाइमा चाहिँ मैले तपाईँ हाम्रो जन्मकुण्डलीमा बन्ने एउटा योगको बारेमा जानकारी दिँदैछु, जुन योग भए तपाईँ हाम्रो जीवनकालमा के कस्तो फल तथा परिणाम मिल्छ त सोको बारेमा जानकारी दिँदैछु। आजको यो बसाइमा मैले तपाईँलाई जुन योगको बारेमा जानकारी दिँदैछु त्यो योगलाई चाहिँ अंगारक योग भनेर भनिन्छ। अंगारक योग कस्तो स्थितिमा बन्छ त? यदि तपाईँको जन्मकुण्डलीको कुनै पनि भाव तथा कुनै पनि राशिमा मङ्गल तथा राहु एकसाथ बसेको छ अथवा मङ्गल अथवा केतु एकसाथ बसेको छ यदि भने त्यति बेला अंगारक योग घटित हुन्छ। र कतिपयले शनि तथा मङ्गलको युतिलाई पनि अंगारक योगको रूपमा उल्लेख गरेको पाइन्छ। तर शनि र मङ्गलको योग चाहिँ विशेषतः सङ्घर्षको योग भनेर पनि जान्न सकिन्छ। यदि तपाईँको जन्मकुण्डलीमा अंगारक योग घटित भएको छ यदि भने तपाईँको जन्मकुण्डलीको कुनै पनि राशि, कुनै पनि भाव, कुनै पनि स्थानमा मङ्गल र राहु एकसाथ युतिमा छ अथवा मङ्गल र केतु एकसाथ युतिमा छ यदि भने चाहिँ त्यति बेला अंगारक योग घटित भएको छ। अंगारक योगमा जन्मिएको जातक कस्तो हुन्छ त? अंगारक योगमा जन्मिएको जातक नो डाउट बहुत रिसाहा प्रकृतिको हुन्छ, क्रोधी हुन्छ, रिसको मात्रा अधिक हुन्छ ऊभित्र। उसलाई जब रिस उठ्छ, उसले रिस उठेपछि आँखा देख्दैन, किनकि मङ्गल ऊर्जाको कारक हो, आगोको कारक हो। राहुले त्यसलाई वृद्धि गरिदिन्छ। जब अंगारक योग मङ्गल र राहु एकसाथ युतिमा छ कसैको जन्मकुण्डलीमा भने त्यो व्यक्तिलाई हेर्नुहोस्, त्यो व्यक्ति रिसाहा प्रकृतिको छ। त्यो व्यक्तिले आफ्नो रिसमाथि नियन्त्रण गर्न नितान्त जरुरी हुन्छ। यदि अंगारक योग छ तपाईँको जन्मकुण्डलीमा कुनै पनि भाव र कुनै पनि स्थानमा तपाईँले आफ्नो जीवनकालमा रिसलाई नियन्त्रण गर्न सक्नु भएन भने तपाईँले आफ्नो खुट्टामा आफै बन्चरो हान्नुहुनेछ। तपाईँको कुण्डलीमा बनेको अंगारक योगले कुन क्षेत्रमा हानि गरेको छ भन्ने कुरा चाहिँ तपाईँको जन्मकुण्डलीको कुन भावमा बनेको छ सोको आधारमा हेर्नुपर्ने हुन्छ। कुन भावमा बनेको छ, कुन राशिमा बनेको छ। कुण्डलीमा बन्ने अंगारक योग भाइहरूको दुर्घटनाको कारण तथा अकाल मृत्युको कारण पनि बन्न सक्छ। जुन भावमा घटित भएको छ सो भावसँग सम्बन्धित घटना तथा दुर्घटनालाई निम्ताइदिने हुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा तृतीय स्थानमा यो योग बनेको छ भने तपाईँको लागि त श्रेष्ठ फल प्रदायक बन्छ। तपाईँ रिसाहा त जरुर हुनुहुन्छ, तर तपाईँले शत्रुलाई परास्त गर्न सक्नुहुन्छ। अनावश्यक ठाउँमै सही तपाईँले पराक्रम प्रस्तुत गरे तापनि तपाईँको आफ्ना लागि चाहिँ त्यो स्थिति शुभ नै मान्न सकिन्छ। तर तृतीय स्थानको अंगारक योग तपाईँको भाइहरूको दुर्घटनाको कारण बन्छ। तर फेरि त्यसका लागि तपाईँको कुण्डलीमा त्यति एउटा योग छ भने मात्रै तपाईँ आत्तिनु पर्दैन। फेरि तपाईँको कुण्डलीमा त्यो भावमा अन्य कताबाट कुन ग्रहले देखेको छ, तपाईँको कुण्डलीमा चाहिँ तृतीय भावको स्वामी ग्रह कहाँ गएर बसेको छ लगायतका यावत चिजहरूको अध्ययन गर्नुपर्ने हुन्छ। यद्यपि यदि तपाईँको जन्म कुण्डलीमा कहीँ कतै मङ्गल राहुको युति छ, मङ्गल केतुको युति छ अथवा मङ्गल शनिको युति छ यदि भने पनि तपाईले आफ्नो जीवनकालमा आफ्नो रिसमाथि नियन्त्रण गर्नुपर्ने हुन्छ, पहिलो कुरा। दोस्रो कुरा, तीव्र गतिका सवारी साधन चलाउँदा सावधानी अपनाउनु पर्ने हुन्छ र तपाईले आफ्नो भाइ बहिनीसँग मिलेर दीर्घकालीन काम तथा दीर्घकालीन योजनाका चाहिँ गतिविधिहरूलाई चाहिँ तपाईले नगर्नु, भाइ बहिनीसँग मिलेर नगर्नु चाहिँ तपाईको लागि राम्रो रहन्छ। र तपाईको कुण्डलीमा यो योग र स्थिति छ यदि भने चाहिँ तपाईले आफ्नो भाइ बहिनीहरूलाई पनि विशेष त तीव्र गतिका सवारी साधनमा, विशेष त भाइलाई तीव्र गतिका सवारी साधनहरूमा चाहिँ होसियारी सहित सवारी गर्नका लागि अनुरोध गर्न सक्नुहुन्छ। र यदि तपाईको बच्चाको कुण्डलीमा यो योग घटित भएको छ, दशम स्थानमा अंगारक योग घटित भएको छ यदि तपाईको बच्चाको कुण्डलीमा भने चाहिँ तपाईले आफ्नो बच्चाको लालन पालन र शिक्षा तथा भरण पोषण गराउने क्रममा चाहिँ विशेष सावधानी सहित गराउनु पर्ने हुन्छ। हुन त यति एउटा योग, यति एउटा युतिको बारेमा मात्रै तपाईले सुनेर तपाईले चिन्ता लिनु जरुरी हुँदैन, किनकि कुण्डलीमा चाहिँ धेरै स्थितिहरू हुन्छन् हैन। तर पनि तपाईले यदि तपाईको बच्चाको कुण्डलीमा दशम स्थानमा मङ्गल राहुको युति अथवा मङ्गल केतुको युति छ यदि भने चाहिँ तपाईले आफ्नो बच्चालाई विशेष सावधानीका साथ मायालु वातावरण प्रदान गरी निगरानी सहित उसको लालन पालन, शिक्षा दीक्षा आदि गराउन सके तपाईको लागि लाभप्रद रहन्छ। किनकि दशम स्थानमा बनेको अंगारक योगले व्यक्तिलाई आपराधिक क्षेत्रमा बादशाहसम्म बनाउन सक्छ यदि कुनै पनि शुभ ग्रहको दृष्टि परेन यदि भने। यस्ता व्यक्तिहरू आपराधिक क्षेत्रका लागि अत्यन्त माहिर बन्न सक्छन्। कुनै पनि एउटा व्यक्ति आपराधिक क्षेत्रमा जानु समाजका लागि, घर परिवारका लागि र राष्ट्रका लागि समेत घातक बन्न सक्छ। त्यही कारणले गर्दा यदि जो कसैको पनि फेरि यति एउटा स्थितिको आधारमा मात्रै यो चाहिँ बनेको छ, यो योग छ, ओहो यस्तो भनेर टाउको चाहिँ दुखाउन जरुरी चाहिँ हुँदैन। किनकि कुण्डलीमा धेरै योग, धेरै स्थिति, त्यसमा दृष्टिगत स्थिति, नक्षत्रगत स्थिति, राशिगत स्थिति लगायतका धेरै चिजहरू हुन्छन्। तर पनि सम्भावित चिजबाट तपाईँ हामी पहिले सावधान हुन सकियो यदि भने भोलि भइपरि आउन सक्ने कुनै पनि चिजबाट तपाईँ हामी जोगिन सक्छौँ। त्यसैले मैले तपाईलाई यो जानकारी दिएको हुँ। पक्कै पनि तपाईलाई यो जानकारी मन परेको खण्डमा आशा छ लाइक गर्नुहुनेछ। यदि तपाईको जन्मकुण्डलीमा यो योग बनेको छ भने मङ्गल कुन भावको स्वामी भएर चाहिँ बसेको छ, सो भावसँग सम्बन्धित खराब फल तथा परिणाम मिल्ने हुन्छ, त्यो कुरा पनि तपाईले विचार गर्नुपर्ने हुन्छ। र मैले दिएको यो जानकारी पक्कै पनि तपाईको लागि लाभप्रद साबित हुनेछ भन्ने आशा लिएको छु। र जाँदा जाँदै यदि तपाईलाई कोही कुनै ज्योतिषीय परामर्शको जरुरी परेको खण्डमा तपाईले www.tantrajyotish.com मा सम्पर्क गर्न सक्नुहुन्छ भन्दै बिदा हुन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।